Boys, hi girls, listen, listen. हामी शैक्षिक भ्रमणमा जाने कुरा फाइनल भयो नि।
तर एउटा कुरा छ, यसपालिको कलेजको बजेटमा केही कटौती भएकोले 50% मात्रै पाउनेछ र बाँकी रकम हामी आफैले जम्मा गर्नुपर्नेछ।
तर शिशिर, हामीले कलेक्सन गर्नुपर्ने रकम चाहिँ कति हो?
एकजना बराबर 10,000।
सबैले आफ्नो रकम जम्मा गरेर नाम रजिस्टर गर्नुपर्नेछ।
माला, के भयो तिमीलाई? तिमीले किन हात नउठाएको?
घरमा मेरो पनि आफ्नो आमा भएको भए म पनि हात उठाउँथेँ होला। एक त सौतेनी आमा, त्यही माथि पैसा दिन पर्यो भने उहाँलाई मरे जस्तै हुन्छ।
तिमी जान्छौ भनेर मैले हात उठाएको, तिमी गएनौ भने त मजा आउँदैन माला।
होइन राज, तिमी जाऊ, एन्जोय गर।
तिम्रो आमालाई मनाउनु ट्राई गर न प्लिज, मेरो लागि।
राज, तिमी भाग्यमानी छौ, तिमीलाई माया गर्ने तिम्रो आफ्नो आमा छ। तर मेरो भाग्यमा आमाको माया लेखेको छैन। मेरो भाग्यमा त सौतेनी आमाको गाली र हेपाई मात्र लेखेको छ।
तिमीले आफूलाई एक्लो नसम्झिनु माला, म तिम्रो साथमा छु।
राज।
के रे छोरा?
हो आमा, कलेजका सबै साथीहरू जाँदैछन् अनि म मात्रै गइनँ भने के भन्छन् सबैले? कुरा बुझ्नुहोस् न आमा।
कुरा त तैँले बुझ्नुपर्छ छोरा। चियापत्ती टिपेर कति खर्च बचाएर तँलाई हुर्काउन, कलेज पढ्न पठाउन म कसरी गर्दैछु त्यो मलाई मात्रै थाहा छ।
आमा, मैले धेरै रुपियाँ त कहाँ मागेको हो र, 10,000 मात्रै त हो नि।
10,000? 10,000 थोरै हो र छोरा? तँलाई थाहा छ म दिनभरि काम गरेर कति कमाउँछु?
कति?
48 रुपियाँ। त्यही 48 रुपियाँमा खानुपर्छ, लाउनुपर्छ, तेरो कलेजको खर्च पनि बचाउनुपर्छ। कसरी पुर्याउँछु होला? पढेको छोरा ज्ञानी छोरा भएर बुझ्नु पर्दैन तैँले?
क्या बोर भयो यार।
आमाको दुःखलाई राजले किन नबुझेको होला? सायद मेरो ठुलो छोरो विजय भइदिएको भए सबै बुझ्ने थियो होला। कहाँ छ, कता होला विजय?
म्याडम, कहाँसम्म जानुहुन्छ?
लेबुङसम्म।
खोइ दिनुहोस् सामान, म पुर्याइदिन्छु।
मम्मी।
छोरी, छोरी, छोरी।
Daddy, daddy.
अनि छोरी, तिमीले एक्जाम कस्तो गर्यौ?
एकदम फर्स्ट क्लास।
Very good. अनि हाम्रो छोरीलाई बेङ्गलोरदेखि दार्जिलिङसम्मको यात्रामा कुनै असुविधा त भएन होला?
यात्रा एकदमै राम्रो भयो ड्याडी।
Oh good.
छोरी, तिमी थाकेको पनि होला, भोक पनि लाग्यो होला, जाउँ भित्र।
जाउँ मम्मी।
साउजी नमस्ते।
नमस्कार नमस्कार, बस विजय। किन विजय, तिमी एकदम उदास देखिन्छौ?
हेर्नुहोस् न, दार्जिलिङमा त टुरिस्ट नै आउन छोडे, धान्नै गाह्रो भयो। हामीहरूसँग काम पनि छैन।
के भयो त? मेरो ग्यारेजमा तिमीलाई काम दिएकै हो, तिमीलाई तलब पनि त राम्रै दिन्छु भनेकै हो।
साहुजी, तपाईँले महिनामा त्यही 1000-1500 दिनुहुन्छ, त्यति त हामी सिजनमा एक हप्तामै कमाइहाल्छौँ नि।
ठिकै छ, टुरिस्ट भएको बेला तिमी उता गएर काम गर, अनि खाली भएको बेला यता आएर काम गर, हुन्न र?
हुन्छ सर।
अनि तिमीहरूको पढाइ चाहिँ कहाँसम्म पुग्यो नि?
अब आउने महिनादेखि हाम्रो इक्जाम सुरु हुँदैछ।
हरियो चियाको बगानले सजिएको यो पहाडकी रानी दार्जिलिङै राम्रो छ।
अब तेरो पढाइ कति बाँकी छ?
मेरो पढाइको कोर्स सकिनै लाग्यो।
ओ सुन्दरी, look back Michael, look back.
वाह, हाई। यस्ता सुन्दरीहरू यो सुन्दर ठाउँमा जोडी बिना कता हिँडेको?
मुख सम्हालेर बोल, मुख छ भन्दैमा जे पाए त्यही बोल्ने होइन।
यो फुलको थुङ्गासँग चिनजान गर्न मन छ मलाई।
उहाँको नाम माइकल, मेरो नाम ज्याक्सन, हाम्रो यस्तै छ एक्सन।
अरे सुन्दरी, मलाई मन नपराए पनि यो फुल त लिनुहोस् न।
म पनि अमरनाथकी एक्लै छोरी हुँ, प्रिया। कसैसँग डराउँदिन, बुझिस्?
यहाँ तँलाई म केही गर्दिनँ, लिएर हिँड।
माइकललाई थप्पड हान्ने, अब देख्छस्।
छोड्दे मलाई, छोड्दे। बचाऊ, बचाऊ।
म्याडमलाई किडन्याप?
छोड्दे मलाई, छोड्दे। बचाऊ।
You. तपाईँ समयमै आएर मेरो इज्जत बचाइदिनु भयो।
मेम साहब, यसै गरी सधैँभरि बचाउने विजय गोर्खाली नहुन सक्छ, त्यसैले आफूलाई सम्हालेर हिँड्नुहोला। जाउँ हिँड्नुहोस्, जाउँ।
के भयो छोरी, तिम्रो यो अवस्था कसरी भयो?
ड्याडी, आज एउटा नामले तपाईँकी छोरीको इज्जत बर्बाद हुनबाट बचायो।
होइन, के भन्छ यो?
हो मम्मी, केही गुन्डाहरूले आज मलाई किडन्याप गरेर जङ्गलतिर लगेका थिए।
अनि के भयो छोरी?
ठिक समयमा त्यो नामले केटा आँधी जस्तो गरेर त्यहाँ आइपुग्यो। उसले ती गुन्डाहरूलाई एक एक गरेर पिट्यो र ती गुन्डाहरू भागेपछि उसले मलाई ट्याक्सी चढाएर घर पठाइदियो।
साँच्चै भगवानले नै बचाएछ मेरो छोरीलाई।
भगवानले होइन सावित्री, त्यस नामले बहादुर केटाले बचाए हाम्रो छोरीलाई। साँच्चै छोरी, त्यस केटाले हामीमाथि ठुलो गुण लगाए। छोरी कुनै दिन उसलाई भेटे उसलाई यहाँ घरमा लिएर आउनु, यसो हामी पनि उसँग चिनजान गरौँला।